नमस्कार। आइपिओमा लगानी गरेर रातारात धनी बन्ने सपना कसले पो देख्दैन होला र, होइन? हो, आज हामी नेपालमा आइपिओ लगानीको यही रोमाञ्चक तर अलि जटिल संसारभित्र पसेर यसका सबै कुराहरू केलाउनेछौँ।
हो, यही प्रश्नले नै हो हरेक लगानीकर्ताको मन तान्ने। सोच्नुहोस् त, कुनै कम्पनी हिट हुनुभन्दा पहिले नै त्यसको सुरुवाती यात्रामा सामेल हुन पाउनु। साँच्चै यो मौका एकदमै लोभलाग्दो छ। ल, अब यो अवसरलाई कसरी समात्ने, त्यसको बारेमा कुरा गरौँ।
आजको हाम्रो यात्रामा हामी आइपिओको यो सुनौलो अवसर के हो भनेर बुझ्नेछौँ, त्यसपछि मेरो सेयरबाट कसरी सजिलै अप्लाई गर्ने भनेर हेर्नेछौँ, अनि एउटा एकदमै रोचक केस स्टडीको पनि चिरफार गर्नेछौँ र अन्त्यमा एउटा चलाख लगानीकर्ता बन्न के के कुरामा ध्यान दिनुपर्छ, त्यो पनि सिक्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। आखिर यो आइपिओमा त्यस्तो के आकर्षण छ र सँगसँगै कस्तो जोखिम लुकेको हुन्छ?
आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ। सरल भाषामा भन्नुपर्दा यो भनेको कुनै प्राइभेट कम्पनीले पहिलो पटक पब्लिकमा आएर "ल है, हाम्रो कम्पनीको ससानो हिस्सा किन्नुहोस्, हाम्रो सफलताको साझेदार बन्नुहोस्" भनेर आह्वान गर्नु हो। यही नै हो उनीहरूको लागि स्टक मार्केटमा प्रवेश गर्ने पहिलो ढोका।
हो, हरेक सिक्काको दुई पाटा हुन्छ भने जस्तै आइपिओको पनि दुईवटा अनुहार छन्। एकातिर एकदमै कम मूल्यमा सेयर किनेर भविष्यमा ठूलो नाफा कमाउने सुनौलो सपना छ, तर अर्कोतिर त्यो नयाँ कम्पनी चल्छ कि चल्दैन, लगानी डुब्छ कि भन्ने उत्तिकै ठूलो जोखिम पनि सँगै आउँछ। ल, अब सैद्धान्तिक कुरालाई एकछिन थाती राखेर सिधै कामको कुरामा लागौं। आइपिओ भर्ने कसरी त? आउनुहोस्, मेरो सेयरबाट अप्लाई गर्ने स्टेप बाई स्टेप प्रक्रियालाई एकदमै सजिलो तरिकाले बुझौं।
सबैभन्दा पहिलो र महत्त्वपूर्ण कदम, हामीलाई दुईवटा कुरा चाहिन्छ, एउटा डिम्याट खाता र अर्को सिआरएन नम्बर। यो सिआरएन नम्बर चाहिँ आफ्नो ब्याङ्कमा गएर लिनुपर्छ। यो नम्बर हात परेपछि मात्रै मेरो सेयर खोलेर my ASBA भन्ने ठाउँमा गएर कुन कुन कम्पनीको आइपिओ खुलेको छ भनेर हेर्न मिल्छ।
ल, अब आफूले अप्लाई गर्न चाहेको कम्पनी छानेपछि कति किता भर्ने हो, त्यो संख्या हाल्नुपर्छ। सामान्यतया 10 किताको लागि आवेदन दिने चलन छ। त्यसपछि ब्याङ्कबाट पाएको त्यही सिआरएन नम्बर हाल्ने र अन्त्यमा आफ्नो चार अङ्कको गोप्य पिन नम्बर राखेर प्रोसिडमा क्लिक गरेपछि आवेदन सबमिट हुन्छ।
आवेदन सबमिट हुने बित्तिकै स्क्रिनमा सक्सेसफुल भनेर एउटा मेसेज देखिन्छ। तर ढुक्क भइहाल्नु हुँदैन है, काम यतिमै सकिएको छैन। त्यसपछि एप्लिकेसन रिपोर्टमा गएर आफ्नो आवेदन ब्याङ्कले भेरिफाइड गर्यो कि गरेन भनेर बेला बेला चेक गरिरहनु एकदमै जरुरी छ।
ल, आइपिओ भर्ने तरिका त थाहा भयो, तर के आँखा चिम्लेर जति पनि आइपिओ आउँछ सबैमा एप्लाई गरिदिने त? अह, त्यसो गर्नु हुँदैन। अब एउटा वास्तविक केस स्टडी हेरौँ, जसले हामीलाई बजारको हल्लाभन्दा पर गएर सोच्न बाध्य बनाउँछ।
कुरा हो सन् 2025को अन्त्यतिरको। एउटा क्षेत्रीय विकास ब्याङ्क, सल्पा विकास ब्याङ्कले आफ्नो आइपिओ जारी गर्यो। खोटाङमा आधारित यो ब्याङ्कले सर्वसाधारणको लागि लगानीको ढोका खोल्दा बजारमा एउटा छुट्टै किसिमको उत्साह देखियो।
र उत्साह कतिसम्म थियो भने मागभन्दा 16.03 गुणा बढी आवेदन पर्यो। यो कुनै सानो आँकडा होइन। यसको मतलब कम्पनीले मागे भन्दा 16 गुणा धेरै मानिसहरू सेयर किन्न तन्छाडमछाड गरिरहेका थिए। बजारमा कत्रो हाइप थियो भन्ने कुरा यहीबाट छर्लङ्ग हुन्छ।
तर हरेक चम्किने चिज सुन हुँदैन भने झैँ यो उत्साह र हल्लाको पछाडि केही गम्भीर कुराहरू लुकेका थिए। यस्तो कुरा जसमा सायद धेरैले ध्यानै दिएनन्। अब कथाले एउटा नाटकीय मोड लिन्छ।
यो वाक्य हेर्नुहोस् त, वित्तीय दायित्वहरूको समयमै सेवा प्रदान गर्ने सम्बन्धमा डिफल्टको उच्च जोखिम। यो कुनै हल्ला वा अनुमान होइन। यो त कम्पनीको अफिसियल क्रेडिट रेटिङ रिपोर्टमा लेखिएको कुरा हो, जसले सिधै के भन्दैछ भने यो कम्पनीले आफ्नो ऋण र अन्य दायित्व समयमा तिर्न नसक्ने उच्च जोखिम छ। योभन्दा ठूलो खतराको घन्टीहरू के हुन सक्छ र?
अनि यो चेतावनी दिने संस्था थियो इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल। यो नेपालको एउटा विश्वासिलो रेटिङ एजेन्सी हो, जसको काम नै कम्पनीहरूको वित्तीय स्वास्थ्य जाँच्नु हो। भनेपछि उनीहरूको विश्लेषणलाई हल्का रूपमा लिने त कुरै भएन।
ल, अब त्यो चेतावनीलाई तथ्याङ्कले कसरी पुष्टि गर्छ, त्यो हेरौँ। यहाँ हेर्नुहोस् त, ग्रस एनपिएल अर्थात् खराब कर्जा, जुन चाहिँ FY24मा 3.80% थियो, त्यो बढेर Q1 FY25मा वात्तै 9.43% पुगेको छ। यसको सोझो मतलब हो, ब्याङ्कले दिएको ऋण उठ्ने सम्भावना एकदमै कम हुँदै गइरहेको थियो।
र अर्कोतिर नाफा हेर्नुहोस्, त्यो पनि लगभग 10.9 मिलियनले घाटामा छ।
हो, र यो बार चार्टले त्यही घाटाको कथालाई अझै स्पष्टसँग देखाउँछ। FY24मा थोरै भए पनि नाफामा देखिएको ब्याङ्क FY25को पहिलो 3 महिनामा त ठूलो घाटामा गएको छ। नाफाबाट घाटातर्फको यो यात्रा साँच्ची नै एउटा डरलाग्दो संकेत थियो।
ल, अब कथामा अलिकति अगाडि बढौँ। आइपिओ बन्द भयो, मान्छेहरूले पैसा हालिसके, त्यसपछि के भयो त? अब घटनाक्रमलाई हेरौँ।
यो टाइमलाइन एकदमै महत्त्वपूर्ण छ। यहाँ मितिहरूमा ध्यान दिनुहोस् है। जनवरी 9मा 1,43,000भन्दा बढी आवेदकलाई 10-10 किता सेयर बाँडियो। अनि त्यसको ठिक 19 दिनपछि जनवरी 28मा ब्याङ्कले दोस्रो त्रैमासिकमा 10.40 मिलियन घाटा भएको रिपोर्ट निकाल्यो। सोच्नुहोस् त, लगानीकर्ताले पैसा हालिसकेपछि मात्रै यस्तो नराम्रो खबर बाहिर आयो। र अन्त्यमा फेब्रुअरी 13मा त्यो सेयर नेप्सेमा कारोबारको लागि सूचीकृत भयो। अब बल्ल लगानीकर्ताहरूले आफूलाई परेको सेयर बेच्न वा अरूले किन्न पाउने भए। यसको पहिलो दिनको कारोबारको लागि मूल्य रेन्ज 100देखि 300 रुपियाँको बीचमा तोकिएको थियो।
त्यसो भए यो आइपिओ भर्ने प्रक्रिया र सल्पा ब्याङ्कको केस स्टडी, यो सबैबाट हामीले के पाठ सिक्न सक्छौँ त? ल, अब सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई एकै ठाउँमा हेरौँ।
यी बुँदाहरूले सबै कुराको सार बताउँछन्। पहिलो, मेरो सेयरबाट आइपिओ भर्नु प्राविधिक रूपमा सजिलो छ, तर कुन कम्पनीमा लगानी गर्ने भन्ने निर्णय लिनु एकदमै जटिल छ। दोस्रो, धेरै आवेदन पर्यो भन्दैमा वा बजारमा हाइप छ भन्दैमा कम्पनी राम्रो छ भन्ने ग्यारेन्टी हुँदैन। तेस्रो, क्रेडिट रेटिङ रिपोर्ट र कम्पनीले जारी गरेको प्रस्पेक्टस जस्ता डकुमेन्टहरू सधैँ पढ्नुपर्छ। र चौथो, कम्पनीको खराब कर्जा बढिरहेको छ कि नाफा घटिरहेको छ कि, यस्ता खतराका सङ्केतहरूलाई कहिल्यै नजरअन्दाज गर्नु हुँदैन। अन्तत लगानीकर्ताको सबैभन्दा ठूलो हतियार भनेकै आफैले गर्ने अनुसन्धान अर्थात् ड्यु डिलिजेन्स हो।
र अन्त्यमा एउटा प्रश्न हामी सबैले आफैलाई सोधौँ। अब अर्को पटक कुनै नयाँ आइपिओको हल्ला चल्दा के हामी त्यही हल्ला र भिडको पछि लाग्ने, वा एकछिन रोकिएर कम्पनीको वास्तविक स्वास्थ्य कस्तो छ, जोखिम के के छन् भनेर केलाएर मात्रै एउटा सूचित निर्णय लिने? निर्णय हाम्रो हो।